सिडब्लुएनका केन्द्रीय अध्यक्ष गौरा नेपालीज्यू, आदरणीय रणेन दाई, जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य मेरा मित्र तारासिंह विश्वकर्माज्यू, त्यसै गरी जात व्यवस्था उन्मूलन मोर्चाका नेता आदरणीय गोविन्द विश्वकर्माज्यू र राष्ट्रिय दलित पत्रकार संघका केन्द्रीय समितिका, जिल्ला समिति चितवनका, नवलपुरका र लुम्बिनी प्रदेशका अध्यक्ष चिन्ता कल्याणजी सहित सबै साथीहरू, यहाँहरूलाई म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। हाम्रो छोटो तयारीका बीच हामी यो अन्तर्क्रियामा जुटेका छौँ। राष्ट्रिय दलित पत्रकार सङ्घ स्थापनाको तेस्रो वर्षमा हामी प्रथम महाधिवेशन सम्पन्न गरेर पहिलो पूर्ण बैठक हामी चितवनमा आयोजना गऱ्यौँ। यो चितवनमा बैठक आयोजना गर्नुको पछाडि हाम्रो भूगोल मात्रै कारण थिएन। चितवन देशको मध्य भागमा पर्छ र त्यस कारणले मात्रै हामीले यहाँ हाम्रो केन्द्रीय समितिको बैठक आयोजना गरेका थिएनौँ। चितवनबाट एउटा मुद्दा हामीले जोरदार ढङ्गले उठाउनुपर्छ भनेर हामीले चितवनमा बैठक आयोजना गरेका थियौँ। यो पूर्व प्रधानमन्त्री श्रद्धेय पुष्पकमल दाहाल प्रचण्डजीको जिल्ला पनि हो र पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेजीको जिल्ला पनि हो र अहिले लुम्बिनी प्रदेशको प्रदेश प्रमुख भएर जानुभएको छ अमित शेरचनजी, उहाँको जिल्ला पनि हो र स्वर्गीय रूपलाल दाईको जिल्ला पनि हो। नेपालको वामपन्थी आन्दोलनमा विशिष्ट योगदान पुर्याएको व्यक्ति स्वर्गीय रूपलाल विश्वकर्माजीको जिल्ला पनि हो र यो जिल्लाबाट राष्ट्रिय दलित पत्रकार सङ्घले केन्द्रीय समितिको बैठक बसेर केही एजेन्डाहरू अगाडि सार्नुपर्छ भनेर हामीले यहाँ बैठक आयोजना गरेको। हामीले बैठकको घोषणा गर्दा भीमबहादुर विश्वकर्माजीको निर्ममतापूर्वक हत्या भएको थिएन, तर हामी बैठकमा आइपुग्दाखेरि यो दुःखद र दर्दनाक घटना हामीले सुन्दै पढ्दै यहाँ आइपुग्यौँ। हामी यसबाट मर्माहत छौँ र यो घटनामा यहाँहरू जसरी लड्नु भएको छ, हामी देशभरिका सञ्चारकर्मी साथीहरू लडिरहेका छौँ। कोही प्रत्यक्ष लडेका छौँ, कोही अप्रत्यक्ष लडेका छौँ र सबैको हातमा कलम र आवाज हुँदाहुँदै पनि सञ्चार डेस्कमा त्यो पहुँच नहुन सक्छ। यहाँहरूले चाहे जस्तो हाम्रो सञ्चार संस्थाहरूमा हाम्रो त्यस्तो पहुँच नहुन सक्छ र देशभरि सनसनी फैलाउने खालको हाम्रो मिडिया नहुन सक्छ, तर हाम्रा साथीहरू आफ्नो ठाउँबाट सशक्त ढङ्गले लाग्नु भएको छ र मात्रै देशभरिका साथीहरू हिजो पनि केवल केही गैर सरकारी संस्थाका सूचनाले मात्रै होइन, हाम्रा सूचनाले देशभरिका साथीहरू यहाँ आएर विरोध प्रदर्शन गरेर आफ्नो खर्चमा विरोध प्रदर्शन गरेर फर्किनु भएको छ। स्थल पुग्यौँ, पीडित परिवारको घरमा पुग्यौँ, सबै कथा व्यथा दुःख पीडाहरू हामीले बुझ्यौँ। हाम्रा सबै साथीहरू त्यहाँ पुग्यौँ र हामीसँग जे क्षमता थियो गएका साथीहरूले व्यक्तिगत रूपमा उहाँको लाई केही राहत पनि हस्तान्तरण गर्यौँ। यो हाम्रो भावनात्मक कुरा थियो र हामी आएर केन्द्रीय समितिको बैठक बस्यौँ र केन्द्रीय समितिको बैठकले यो घटनाको घोर भर्त्सना गरेको छ र यो घटनालाई अघि साथीहरूले भने जस्तै विभिन्न कोणबाट हेरिएको होला। घटनालाई हेर्ने विभिन्न कोणहरू हुन्छन्, दृष्टिकोणहरू हुन्छन्। हामी विभाजित समाजमा छौँ, विभाजित नजरले हेरिएको होला, तर भीमबहादुरको हत्या दलित भएकै कारणले भएको छ। दसैँको नवमीको दिन एकजना दलितको हत्या भएको छ। एक अर्थले भन्ने हो भने मन्दिरको नजिक अघोषित बलि चढाइएको छ। यो सहन सक्ने विषय हुन्छ दलितहरूले? यो सामाजिक न्यायका पक्षधर मान्छेहरूले सहन सक्ने विषय हुन्छ? यो कुनै पनि अर्थमा यो सही विषय हुँदैन। यसको हामी घोर भर्त्सना र निन्दा गर्नुपर्छ र त्यो पीडित परिवारलाई राहत र न्याय दिनुपर्छ भन्ने हाम्रो राष्ट्रिय दलित पत्रकार सङ्घको मान्यता छ। हामीले केन्द्रीय समितिको तर्फबाट हामीले यही निर्णय गरेका छौँ। र भीमबहादुर विश्वकर्मा मात्रै होइन, देशभरि यो दशकमा भएका विभेदका घटनाहरूको अध्ययन गर्ने, हत्याका घटनाहरूको छानबिन गर्ने, विभेदका घटनाहरूको छानबिन गर्ने काममा राज्यका निकायहरू निकम्मा भए। अघि रणेन दाइले कुरा उठाउनुभयो, अरू साथीहरूले कुरा उठाउनुभयो, हामीसँग राज्यका निकायहरू छन्, राष्ट्रिय मानवाधिकार आयोग छ, समावेशी आयोग छ, राष्ट्रिय दलित आयोग छ, हाम्रो आन्दोलनको एउटा प्रतिनिधि संस्था। तर यी संस्थाहरू निकम्बा भए र यी निकम्बा भएका कारणले अब उच्चस्तरीय समिति चाहिन्छ। यी सबै देशभरिका विभेदका घटनाहरू, अपराधका घटनाहरू, हत्याका घटनाहरू छानबिन गर्ने र दोषीलाई कानुनको दायरामा ल्याउनका लागि उच्चस्तरीय समिति बनाउनुपर्छ भन्ने माग राष्ट्रिय दलित पत्रकार सङ्घले हिजोको बैठकबाट अगाडि सारेको छ। हामी 77 जिल्लामा सातै प्रदेशमा यसलाई आन्दोलनको रूपमा लैजान्छौँ। जबसम्म सरकारले उच्चस्तरीय छानबिन समिति बनाउँदैन, हामीले हाम्रो राष्ट्रिय दलित पत्रकार सङ्घको सञ्चार अभियान हामी निरन्तर जारी राख्छौँ। त्यो आन्दोलनका स्वरूपहरू हामी पछि यहाँहरूलाई बताउँछौँ। हामी मुखदर्शक भएर बस्दैनौँ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, राष्ट्रिय दलित पत्रकार सङ्घ भीमबहादुरजीको हत्यामा यहाँहरूले आम सञ्चारमा जे चाहनुहुन्थ्यो त्यो देख्नु भएन। यो त हामीले विगतदेखि देखेका कारणले यो समस्या छ, यो समस्यालाई चिर्नका लागि हामी सङ्गठित हुनुपर्छ भनेर हामीले राष्ट्रिय दलित पत्रकार सङ्घ बनाएका र हामीले यसलाई संस्थागत रूपमा, व्यक्तिगत रूपमा यस्ता मुद्दाहरूलाई राष्ट्रिय रूपमा उजागर गर्छौँ। अब कसैले कुनै घटनालाई कुनै बहानामा तोडमोड गर्न सक्दैन। नागरिकका हातमा सामाजिक सञ्जाल छ, नागरिकका हातमा सूचनाको पहुँच छ र त्यस सँगसँगै हामी देशभरि दलित समुदायका जुझारु सञ्चारकर्मीहरू छौँ, सशक्त अभियानका रूपमा लागेका छौँ। आजै परिणाम यहाँहरूले पाउन नसक्नुहोला, तर हेर्दै जानुहोस्, हामी नेपालको दलित आन्दोलनको एउटा साझा चौतारीको रूपमा राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालले त्यो भूमिका निर्वाह गर्छ। हामी त्यो भूमिकाको यात्रामा हामी चाहिँ अगाडि बढेका छौँ। र हामी अर्को कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु कि आरक्षण व्यवस्था हामी धेरै ठुलो लडाइँबाट हामीले ल्याएको व्यवस्था हो। र अहिले यहाँहरूले हेर्नुभयो भने 77 जिल्लामा महिलाहरूको अनुहार देख्न सक्नुहुन्छ, दलितहरूको अनुहार देख्न सक्नुहुन्छ, सरकारी अड्डाहरूमा, न्यायालयमा समेत, सेना प्रहरीमा समेत अगुवाहरू र दलित आन्दोलनका नेताहरूलाई राखेर हामी सार्वजनिक बहस गर्दैछौँ। हेर है, हामी तिमीहरूका कुनै पनि षड्यन्त्रहरू हामी चिर्नका लागि सामर्थ्य राख्छौँ, हामी जीवित छौँ, क्रियाशील छौँ भनेर बहस गर्नका लागि हामीले हिजो बैठकबाट हामी प्रस्ताव अगाडि सारेका छौँ। सातवटै प्रदेशमा प्रदेश स्तरीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी संवैधानिक व्यवस्था र रक्षाको प्रश्न, हामी कसरी संविधानले व्यवस्था गरेका कुराहरूलाई रक्षा गर्न सक्छौँ भनेर सातवटै प्रदेशमा हामीले विशेष प्रकारको बहस चाहिँ गर्ने हामीले निर्णय गरेका छौँ। यो पनि यो आन्दोलनकै लागि हाम्रो एउटा अठोट प्रतिबद्धता हो भन्ने मैले यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। र म धेरै लामो समय लिन चाहन्न। देशैभरि समस्याहरू छन्। आज भीमबहादुरजीको हत्या भयो। म तपाईँहरूलाई एउटा घटना सुनाउन चाहन्छु। 2047 सालमा नवामीकै दिन नवलपरासीको जहदा गाविसमा ढ्याङ्ग्रे कामीको यस्तै गरी हत्या भएको थियो नुहामीकै दिन। र ढ्याङ्ग्रे कामीलाई मन्दिरमा पूजा गर्न गए बापत मन्दिरको मङ्लोमा बाँधेर मुखमा नुन खुर्सानी दलेर दलेर उनलाई सजाय दिइएको थियो। उहाँको हत्या भयो। गाडा, हजुर साथीहरूले रडिया भन्दा नबुझ्नु होला, यो हिन्दी हो, बैलगाडा कति खाँचो हुन्छ त्यो 47 सालको युगमा, आजभन्दा झन्डै 30-32 वर्ष अगाडि त्यो सजाय दिएको थियो। हामी यहाँबाट रणेन्द्र दाईहरूको नेतृत्वमा दाङ, नेपालगञ्ज, पाल्पा, पर्वत, बागलुङ, काठमाडौँदेखि साथीहरू गएर प्रतिरोध गऱ्यौँ र त्यो जसले त्यो गाडा तानेर मन्दिरमा लगेको थियो उनीहरूले नै तानेर घरमा लैजानका लागि हामीले बाध्य पार्यौँ। र जसले सजायको घोषणा गरेको थियो उसलाई 1500 जरिमाना, उसैलाई 1500 जरिमाना तिर्न हामीले चाहिँ बाध्य पार्यौँ आन्दोलनको बलमा। र त्यो बेला पनि यही प्रकारले अहिले चितवनको घटनालाई हिजो बिहान स्वर्गीय भीमबहादुर विश्वकर्माजीको घरमा पुगिसकेपछि हामीले जे विश्लेषण गरेका छौँ त्यो बेला पनि त्यही देखेका थियौँ, विभाजित थियो समाज, यो परम्परा तोड्न पाइँदैन भन्ने थियो। र हाम्रै दलितहरू पनि परम्परा तोड्ने कुरा त बेठिकै त हो, मन्दिरमा गएर एउटा कामीले जबरजस्त पूजा गर्न खोज्नु त बेठिकै त थियो, अहिले त्यो बेला आइसकेको छ र बौद्ध लाउँदैमा भनेर हाम्रै साथीहरू अहिले राष्ट्रिय राजनीतिक तहमा विशेष ठाउँमा हुनुहुन्छ, उहाँहरू चाहिँ विभाजित हुनुभयो। तर आन्दोलन निरन्तर भएपछि त्यो विभाजित साथीहरू हार्नुभयो जो न्यायको पक्षमा लडिरहनु भएको थियो उहाँहरूले जित्नु। त्यसैले मलाई लाग्छ हामी भीमबहादुरजीको केसमा पनि हामी हार्दैनौँ। हामी एउटा जित भइसकेको छ, दुईटा मुद्दा दर्ता हुने भनेको जितै हो। र त्यो मुद्दा के फैसला हुन्छ के फैसला हुँदैन भन्ने कुरा नेपालको न्याय प्रणालीले यहाँहरूले हेर्नु भएको छ, बुझ्नु भएको छ। हामीले निरन्तर खबरदारी गर्नुपर्ने र न्याय प्रणालीमा पुनर्संरचना गर्नुपर्ने आवाज उठाउने हाम्रो अर्को आन्दोलन जरुरी छ। तर मुद्दा दर्ता हुने पनि एउटा जित हो र यसलाई देशव्यापी दबाब सिर्जना गर्ने पनि एउटा जित हो। र हामीले जति बेलासम्म भीमबहादुरको परिवारले न्याय पाउँदैन, क्षतिपूर्ति पाउँदैन, सामान्य घटनामा नगरपालिका पुग्छ, सामान्य घटनामा प्रदेश सरकार पुग्छ, सामान्य घटनामा केन्द्रीय सरकार पुग्छ र राहत दिन्छ। तर भीमबहादुरको घटनामा यी तिनटै सरकार मुखदर्शक छन्। किन मुखदर्शक छ यी तिनवटा सरकार भनेर हामी प्रश्न गर्छौँ। त्यो सरकारलाई हामी प्रश्न केवल समाचार लेखेर मात्रै गर्दैनौँ, सम्पादकीय लेखेर मात्रै गर्दैनौँ। आवश्यक पऱ्यो भने हामी सडकमा उत्रेर पनि हामी सरकारलाई खबरदारी गर्छौँ। जति बेलासम्म भीमबहादुरको परिवारले न्याय पाउँदैन, क्षतिपूर्ति पाउँदैन, त्यति बेलासम्म कुनै पनि बहानामा अस्पतालबाट लास निकाल्ने र अन्त्येष्टि गर्ने कुरामा सङ्घर्ष समितिका साथीहरू पनि भागीदारी नबन्नुहोला। हामीलाई जुन खबरदारी गर्नुभएको छ दलित पत्रकारहरूलाई, सङ्घर्ष समितिका साथीहरूले पनि त्यो आँट गर्नुहोस् कि जति बेलासम्म भीमबहादुरको परिवारको घरमा राज्य कोषबाट राहत जाँदैन त्यति बेलासम्म शव उठाउने कुरा चाहिँ नहोस्, अन्त्येष्टि गर्ने कुरा नहोस् भन्ने कुरा मैले सङ्घर्ष समितिका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र राष्ट्रिय दलित पत्रकार सङ्घका साथीहरूले ध्यान दिनु भएन भन्ने कुरा जहाँसम्म छ, हामी साधन स्रोत पनि कमी छ र म साथीहरूलाई यो सामान्य नगर्दा पनि हुन्थ्यो। 19वटा संस्था आयोजक बन्दा, सङ्घर्ष समितिमा सदस्य बन्दा राष्ट्रिय दलित पत्रकार सङ्घ किन बन्न सकेन, किन सूचना भएन त? साथीहरूले गुनासो मात्रै होइन कि गुनासो सम्बन्धित ठाउँमा लाने र साथीहरूलाई परिचालन पनि त गर्नु पर्यो। राष्ट्रिय दलित पत्रकार सङ्घमा बसेका विभिन्न राजनीतिक आस्थाका साथीहरू हुनुहुन्छ, केही साथीहरू विभाजित हुनुहोला, तर सबै साथीहरू विभाजित त पक्कै पनि हुनुहुन्न। र फेरि राष्ट्रिय दलित पत्रकार सङ्घको त साझा दृष्टिकोण छ, तर राष्ट्रिय दलित पत्रकार सङ्घ नेपाललाई पनि सङ्घर्ष समितिमा राखेर प्रचार प्रसारको जिम्मा दिने भएको भए हुन्थ्यो नि त, किन दिनु भएन? यही गुनासो त साथीहरूको पनि त गुनासो होला, आन्दोलनमा लागेको साथीहरूको। हामी आन्दोलनमा लागिरहेछौँ, मरिरहेछौँ, धन्यवादको सट्टा साथीहरूले बढी आलोचना गर्नुहुन्छ, कर्तव्य निर्वाह गरिरहेछन् साथीहरू, त्यसमाथि आलोचना गर्नुहुन्छ। नयाँ पुस्ताका भाइ भतिजा बहिनीहरू सङ्घर्ष गर्नुपर्छ, आन्दोलनमा योगदान गर्नुपर्छ भनेर लागिरहनु भएको छ, उत्साहित गर्नुको बदला निरुत्साहित गर्ने काम गर्नुहुन्छ। अनि यहाँका साथीहरूले आफ्नो लगानीमा यहाँका हाम्रा दलित सञ्चारकर्मीहरूलाई अगाडि सारेर कतिवटा अनलाइन चलाउनु भयो, कतिवटा टेलिभिजन प्रोग्राम गर्न सहयोग गर्नुभयो, कतिवटा रेडियो प्रोग्राम गर्न सहयोग गर्नुभयो, यो पनि त प्रश्न गर्न सकिन्छ। तर हामी त्यो प्रश्न गरेर यहाँहरूलाई लज्जित बनाउन चाहँदैनौँ। हामी आन्दोलनमा छौँ, आन्दोलन गर्छौँ र भीमबहादुरजीको केसमा मात्रै होइन कि देशैभरि भएका दलितहरूमाथि भएका हत्या, हिंसा, अपराध र विभेदका घटनाहरूमा हामी चाहिँ दलित आन्दोलनसँग सधैँ अग्रपङ्क्तिमा राष्ट्रिय दलित पत्रकार सङ्घ रहन्छ। हामी अग्रपङ्क्तिमा रहन्छौँ, हामीले योगदान गर्छौँ। यति कुरा यहाँहरूको बिचमा राखेर आज हामीले चाहन्थ्यौँ यहाँका प्रशासकहरूलाई सँगै राख्ने, यहाँका सञ्चारकर्मीहरूलाई सँगै राख्न चाहन्थ्यौँ, तर नेपाल पत्रकार महासङ्घको आजै बागमती प्रदेश भेला भएका कारणले केही साथीहरू त्यहाँ हुनुहुन्छ। त्यहाँ भिआइपीहरूको कारणले प्रमुख जिल्ला अधिकारीसँग मेरो संवाद भयो, प्रहरी प्रमुखसँग मेरो संवाद पनि भयो। हामी कार्यक्रममा आउन चाहन्थ्यौँ, तर प्राविधिक कारणले हामी आउन सकेनौँ। यो मुद्दाका बारेमा हाम्रो प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी प्रमुखको कुनै आग्रह पूर्वाग्रह छैन भनेर उहाँहरूले भनिरहनु भएको छ। तर मैले उहाँहरूको तर्फबाट सफाइ दिन खोजेको होइन, उहाँहरूसँग हाम्रो संवाद भएको छ भनेर म तपाईँहरूलाई सूचना दिन खोजेको हो। आज मात्रै होइन कि साथीहरूले 17औँ दिनमा 18औँ दिनमा यहाँ आउनुभयो भन्नुभयो, नुहामीको दिनमा उहाँको हत्या भइसकेपछि दशमीकै दिनमा यो कुरा देशव्यापी सञ्चार भएको थियो। दशमीकै दिन यहाँको प्रमुख जिल्ला अधिकारी र यहाँको प्रहरी प्रमुखसँग मैले फोन गरेर यो घटना के हो, यो घटनाका बारेमा प्रहरीको दृष्टिकोण के हो, प्रहरीले के गर्दैछ भनेर मैले प्रश्न गरेको थिएँ। उनले हामी दुईजना अभियुक्तहरू समातेका छौँ, यो घटनाका दुईजना अभियुक्तहरू समातेका छौँ भनेर घटनाको लगत्तै तेस्रो दिन यहाँको प्रहरी प्रमुखले मलाई जानकारी गराउनु भएको छ। हामी त्यो भनेको राष्ट्रिय दलित पत्रकार सङ्घले चासो राखेकै हो भन्ने यहाँहरूले बोध दिनका लागि चाहिँ म आग्रह गर्न चाहन्छु। र यही प्रकारको बहस हामीले गर्न जरुरी छ।
हामी सधैँ आन्दोलन गर्नेहरूका कारणले त्यो परिवार एकदमै पीडित छ। हामी घरमा पुग्यौँ र जो जान्छ, पत्रकार जान्छ, हाम्रो दलित आन्दोलन कर्मीहरू जान्छन्, मानव अधिकार कर्मीहरू जान्छन्, त्यो परिवारलाई घचेका घचै छन्। न्याय माग्ने भन्दा पनि त्यो परिवारलाई प्रताडित गर्ने काम गरेका छन् र हाम्रो आन्दोलन एकीकृत हुन सकेका छैन, समन्वय हुन सकेका छैन। त्यो कारणले त्यो परिवारले थप पीडा भोगिरहेछ। कम्तीमा त्यो पीडा नहोस् भन्नका लागि सङ्घर्ष समितिले एउटा संवेदन बनाउनु पर्यो। त्यहाँ गएर सहानुभूति व्यक्त गर्न, संवेदना व्यक्त गर्न जानेहरूले पनि पटक पटक त्यो परिवारलाई प्रताडना दिने काम चाहिँ नगरिकन कसरी उनीहरूलाई सम्मानित ढङ्गले उनीहरूलाई कम्तीमा हाम्रो पनि समाज छ भन्ने अनुभूति दिन सकिन्छ, त्यो विषयमा यहाँहरूको ध्यान आकर्षण हुनु पर्यो भन्ने मैले सङ्घर्ष समितिलाई पनि आग्रह गर्न चाहन्छु। र अन्तमा यहाँहरू सबैलाई हाम्रो छोटो जानकारीका बिच आउनुभयो, सिटी केबल गर्नुभएकोमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। आदरणीय रणेन दाई सहित यहाँका आन्दोलनका अग्रम मुद्दामा बस्ने साथीहरू आउनुभयो। र हाम्रो अझै पनि चाहना छ, बसहरू निरन्तर चलाउन जरुरी छ। हामी त्यो अभियान पनि राष्ट्रिय दलित पत्रकार सङ्घको तर्फबाट सबै जिल्लामा चलाउँछौँ। यति कुरा यहाँहरूलाई भन्दै यहाँहरूलाई फेरि हृदयदेखि आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।